Hello guys, welcome to my new vlog. आज चाहिँ शनिबारको दिन म चाहिँ अब एउटा यस्तो फल टिप्न जान गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यो फल के रहेछ त हजुरहरू पनि थाहा पाउनु हुनेछ न। त्यो चाहिँ यस्तो दामी फल हो, अमिलो हुन्छ, यति मिठो लाग्छ मलाई होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मलाई थाहा भएन। त्यो भिडियो हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिनुहोला। म चाहिँ अब त्यो टिप्न गइरहेको छु। अब म चाहिँ अहिले बाटामा हिँडिरहेको छु, जङ्गलहरू धेरै छ। हेर्नुहोस् घाम पुरा तन्तारै चर्किरहेको छ। म चाहिँ अब बेलौटी खाँदै बेलौटी निस्किसक्यो, बेलौटी खाँदै म यस्तो फल टिप्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। भिडियो धेरै लामो बन्दैन, छोटो मिठो बन्छ होइन। आज शनिबारको समयलाई सदुपयोग गर्दै एउटा काम गर्न गइरहेको छु। अन्तिमसम्म हेर्नु होला त। यो चाहिँ म यो अन्धकारै अन्धकार घोरार जङ्गलमा, एकदम जङ्गलै जङ्गलमा आइरहेको छु। हेर्नुहोस्, यो चाहिँ अगाडि पछाडि हिँडिरहेको छ। म चाहिँ अब भ्लग बनाउँदै यस्तो जङ्गलको वरिपरि आइरहेको छु। हेर्नुहोस्, पुरै जङ्गलै जङ्गल छ उताउति पर। यहाँ चाहिँ यस्तो बाहिरबाट चाहिँ यस्तो घाम लाग्छ होइन, तर यहाँ चाहिँ पुरै यस्तो अँधेरो छ, यस्तो जङ्गल छ। ल फाइनली गाइजहरू, हामी चाहिँ जुन मिसनको लागि आइएको छौँ त्यो मिसनमा चाहिँ आइपुग्यो। हेर्नुहोस् है त, अब ऊ त म जुम गराएर देखाउँछु। अरे हेर्नुहोस् है, यो जुन झुप्पा झुप्पा फलिरहेको छ नि, यसको नाम के हो ल थाहा पाउनेले कमेन्ट गरिहाल्नुहोस् त। ल यो यति अमिलो हुन्छ, यति मिठो हुन्छ। यसको झुप्पा चाहिँ म हजुरलाई यहाँ कता छ म देखाउँछु है। हेर्नुहोस्, हरियो झुप्पा झुप्पा छ नि, हरियो सब खाने हो होइन। यो चाहिँ उतो रुखमा चढिरहेको छ, रुखमा चढ्न सुरु गरिसक्यो। त्यसले नाम्लो बानेपछि म यहाँबाट तान्छु। नाम्लो बानिसक्यो, अब म चाहिँ त्यो नाम्लो तान्छु। अनि हामीले त्यो झुप्पा झुप्पा पुरै टिप्छौँ। एउटा प्लास्टिक ल्याएर आएको छौँ, प्लास्टिकमा टिप्छौँ। अनि हजुरहरूलाई चाहिँ हामीले त्यो देखाउनेवाला छौँ। अहिले क्यामेराले राम्रोसँग क्याप्चर नगरेको पाइएको छ, किनकि सुकेछ, पाकेर बबाल मिठो हुन्छ, यति अमिलो हुन्छ, आहा यति टेस्टी हुन्छ कि कुरै छाड्नुहोस् के। ल को कोलाई थाहा छ त यो फलको नाम, कमेन्ट गरिहाल्नुहोस् है त। यो चाहिँ अब रुख काट्न लाग्छौँ। यही हो यो फलको नाम। यसको नाम चाहिँ म भन्दिनँ, किन भन्दा हजुरहरूले गेस गरेर कमेन्ट गर्नु। म लास्टमा नाम चाहिँ भन्नेवाला छु होइन। तपाईँले कमेन्टमा यसको नाम के हो पत्ता लगाउनु है त। यो माथि टुप्पामा छ नि त। ल गाइजहरू, हामीले चाहिँ अब यो बुटो ढालिसकेछौँ। हेर्नु नाम्लोले यहाँ दाखौँ। यो चाहिँ यो फलको नामै यो हेर्नुहोस्, पुरै पाकेर सुकिसक्यो है यो। गाइजहरू कमेन्ट गर्नुहोस् को कोलाई थाहा छ। यति मिठो हुन्छ कि थुक चाहिँ ननिल्ने होला है। अमिलो हुन्छ। को कोलाई थाहा यसको नाम भन्नुहोस् त प्लिज कमेन्ट बक्समा। हरिप अमिलो हुन्छ खाना त, आहा यसको स्वादै अर्को के।
नाम्लो काटिदिउँ भन्ने लास्टै अमिलो।
अब गाइजहरू मेरो यस्तो दाँत त पुरै कुरिन्छ, केही खानु हुन्न अब। बवाल रमाइलो छ गाइजहरू। ल गाइजहरू हेर्नुहोस् हाम्रो यो, आहा हेर्नुहोस् त, यो हो कि तरिका भनेको यो हो नि त होइन। अब म चाहिँ टिपिसकेँ, अब म माथि जान्छु, माथि भट्टाभट ओसार्छु। अनि चाहिँ यसको यो फल मात्रै टिपेर प्लास्टिकमा हाल्नुपर्छ। हेर्नुहोस् है त, म चाहिँ टिपेर आइसकेँ। म हजुरहरूलाई देखाउने छु। लास्ट कुरो रहेछ गाइजहरू, कुरो यो कुरा काट्ने कुरो होइन कि यो लाग्छ त कुरो कि हरियो डक्सु म उता देखाउँछु त।
यो झोपो हुन्छ नि त्यो जुन मिठो दहीसितको, यसमा दही जम्छ नि यो फलमा, त्यो खोलामा खसेर गाइजहरू हामी चाहिँ अब खोलामा जान्छौँ। खोला भन्दा नि त्यो बुर्तिवाङको बग्ने त्यो कुइए खोला, गुइए खोला होइन, यो हाम्रो सफाको खोला हो न। सब ल्याइस् ल गाइजहरू, यो त सब ल्याइसक्यो, यो त डन हो कि। हेर्नुहोस् गाइजहरू, म चाहिँ बाटो पन्छाउँदै, ए म चाहिँ यसमा हरेम भर्ने हो है। खै अब कहाँ हालिस् त, आइज म लिएर आउँछु काख।
हँस्य नाम्लो तल खती बाटोमा।
नाम्लो खै गाइजहरू, हँसी चाहिँ यहाँ छ, हामीले नाम्लो नि लिएर आएको। कता नाम्लो भेट्यो भेट्यो, यो चाहिँ नाम्लो हो न, हँसी नाम्लो चाहिँ अब छोपेर हामी चाहिँ अब तल खोल्सामा, तलको खोल्सामा जाँदैछौँ। ल गाइजहरू हेर्नुहोस्, हाम्रो चाहिँ यति टिपिसकेको टाँस धराउने कि होइन, हामीले टिपेको चाहिँ यो गाइजहरू हेर्नुहोस्, फोटो खिच्न हर जस्तो गर है। गाजहरू खाने हो। ल ल गाइजहरू, हामीले चाहिँ त्यो टिप्यौँ। अब चाहिँ हामी हाम्रो यो सलामकोटको नर्सरी हेर्न जाँदैछौँ। अहिले नर्सरीमा के के रोपेछन् त हजुरहरूलाई म प्रत्यक्ष देखाउनेवाला छु, भिडियोलाई स्किप नगर्नु। अब नर्सरी हेरेपछि फेरि हामीले तल यही फल टिप्ने एकदम मिठो, आहा सम्झना कस्तो कस्तो हुन्छ न, एकदम मिठो स्वादिलो भएको त्यसको नाम चाहिँ नभनौँ, त्यो टिप्न जाँदैछौँ है त गाइस। जाने यो त हर त यो खोल्सा छ नि, हर त खसेको, यहाँ चाहिँ जोजरले पुरै माटो फाल्दैछ, त्यो चाहिँ तल गएर ल्याउने हो, उस्तो टाँ गइसकेछ, त्यहाँ गएर भकिमले ल्याउँछ। चाहिँ हाम्रो यो वन देखाउनेवाला छ हजुरहरूलाई। यहाँ चाहिँ बाघहरू नि पाइन्छ, तर त्यस्तो डराउनु पर्दैन होइन, म छु नि त। ल हेर्नुहोस्, हाम्रो यो वन हो, खतरा छ न, पुरै चारैतिर अँधेरै अँधेरो छ। उता पारितिर घाम लाग्छ, तर यतापट्टि पुरै अँधेरो छ कि, किन यहाँ चाहिँ धेरै बुट्टाहरू छन् नि त, बुट्टाहरू भएका कारणले यहाँ चाहिँ त्यस्तो घाम पर्न सक्दैन। हामी चाहिँ भकिममा खाएको लास्ट चाहिँ दाँत कुर्छ। म चाहिँ बेलौटी म चाहिँ बेलौटी खाँदै हिँडिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल गाइजहरू, अब हामीले चाहिँ नर्सरीमा गएर भेटौँ ल। त्यो नर्सरीमा के के छ म सब देखाउनेवाला छु है। गाजर यो दही सितो यति मिठो हुन्छ हेर्नु, सेतो छैन, यस्तो अमिलो छ, यतिको खान सक्नेले मान्नुपर्छ कि त्यो अमिलो हुन्छ नि, यो फेरि स्वास्थ्यको लागि राम्रो हुन्छ नि, एकदम बेस हो यो, एकदम राम्रो गर्छ नि। यति अमिलो छ, यति अमिलो छ, यति मिठो छ, के भनौँ म यसको अब बयानै गर्न सक्दिनँ के, त्यस्तो खालको यो किसिमको। तर यो यसको नाम चाहिँ म अचम्म नभनेको कारणहरूलाई हजुरहरूले कमेन्ट गर्नुहुन्छ भनेर होइन, म लास्टमा चाहिँ यसको नाम भनिदिनेछु है त गाइजहरू। हामी चाहिँ अहिले घनाघोर जङ्गलमा आइसकेका छौँ। यहाँ चाहिँ यस्तो जङ्गल छ कि यति अँधेरो छ दिउँसो, अहिले 12 बजिसक्यो र पनि यस्तो सुनसान अँधेरो छ, कोही नभएको जङ्गल यहीँ छ, बाघहरू यहीँ पाइन्छ। हेर्नुहोस् पुरै हरियाली, नेपालको धन हरियो वन। गाजहरू हामी चाहिँ कुरा गर्दै गर्दै हाम्रो नर्सरीमा आइसकेका छौँ। हाम्रो यो वन नर्सरीको बोर्ड हो, तर के गर्नु, बाँदरको हातमा नरिवल भने जस्तो हेर्नुहोस् त, यस्तो काचाक कुचुक पारिरहेछन् बिचरा। हाम्रो वन नर्सरी यो हो। यहाँ चाहिँ अहिले के के छ त यो सिजनमा, अहिले के के छ त म हजुरहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। यो चाहिँ हाम्रो नर्सरी हो, बर्खामा चाहिँ यहाँ चाहिँ डाला बुट्टाहरू मस्तै बेर्ना हुन्छ, मस्तै बेर्नाहरू पाइन्छ होइन। अहिले चाहिँ के के छ त म हजुरहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ म यताउति हेरिरहेको छु, सागहरूको बेर्नाहरू रहेछ होइन, मुला छ, पास्सेको साग छ, लसुन रहेछ, अनि यहाँ प्याज स्याजको बेर्ना पनि रहेछ। यदि चाहिन्छ भने हाम्रो यो भालमारीमा आएर लग्न सक्नुहुन्छ। यहाँ पास्सेको सागहरू पनि ठुल्ठुला रहेछ। अनि यो घाँसहरूको बेर्ना पनि ठिक ठिकै भनौँ राम्रै छ। आहा हेर्नुहोस् त यहाँ, यो चाहिँ पास्सेको साग यत्रो ठुलो भइसकेको रहेछ। यो चाहिँ घाँसको बेर्ना हो होइन यो। अनि यहाँ चाहिँ यो कोइराल हेर्नुहोस्, सर देखाउनु गइरहेको छु कोइराल। अनि यहाँ चाहिँ पास्सेको सागहरूको बेर्नाहरू रहेछ। यो चाहिँ पुरै ठुलै ठुलो घनाकार जङ्गल जङ्गल देख्न सक्नुहुन्छ। बिठाइहरू नगर्ने सन्देशहरू चाहिँ जारी छ, यहाँ लेखिएको छ। र यहाँ यता फेरि तिर्खा लाग्यो भने यता चाहिँ पानीको ट्याङ्की छ, ट्याक्क लाएर खाने पानीको व्यवस्था छ पुरै। तर म यता जान सकिनँ, सरी, किन भन्दा यहाँ यस्तो कुरो छ, यस्तो कुरो छ, मलाई कुरोले यति झेलिसक्यो कि म यो आज शनिबारमा दिनभरि कुरो फाल्न बिजी हुनेवाला छु। ल गाइजहरू, अब चाहिँ यो भिडियो चाहिँ माथि गएर गरौँला है त। Okay, my cameraman video close. म चाहिँ घरबाट भात मात्रै खाएर आएको गाइजहरू, तर मेरो मुख खाली चाहिँ छैन कि। यो यहीँ छ बेलुकी हातमा दाँत कुरेर बेलुका खानै भएन। मैले यति अमिलो खाएको छु आज। म बिमारी भयो भने हजुरहरू है यो भिडियो गराउने चक्करमा यस्तो खाएको छु मैले, सबलाई कारबाही हुन्छ। मलाई के भयो भने तिमीहरूलाई दोष हो। र मेरो भ्युजरहरू, हामी चाहिँ नर्सरीको यसो यताउति देखाएर
पानी मलाई
घर लाग्यो। यहाँ चाहिँ पानी अमला खोजिँदैछ,
यो
के देखाउन फेरि सुरु गर्छु। ल गाइजहरू, हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ पानी अमला भेटिएको छ। यो छोप त ल पानी अमलाको बुटो हामीले यो हेर्नुहोस्, यो पानी अमलाको बुटो हो। ल ओखल त। ओ गाइजहरू हेर्नुहोस् पानी अमला, रुको म फोटो खिच्छु। पानी अमला, वाउ, हेर्नुहोस् यो पानी अमलाको जरामा फल्ने फल हो यो पानी अमला। यस्तो हुन्छ, कसैले देख्नु भएको छ? हामीले चाहिँ हजुरहरूलाई प्रत्यक्ष छौँ। यो चाहिँ अलिक टर्रो टर्रो हुन्छ अरे होइन। ल गाजहरू खाने भए यहाँ पानी अमलाको बुटोहरू यो छ नि, यो सब पानी अमलाको जति नै छ यस्तै यो जुन फल छ नि यहाँ, यो सब पानी अमला हो। ल हामी अब यसलाई टिपेर हेर्नुहोस्, यो झन् कति ठुलो छ यो भकिमले, यो पानी अमला, यो बेलौटी, यो चाहिँ म आज शनिबार चाहिँ बबालै हुने भयो गाइजहरू। ल अनि तपाईँहरूको शनिबार चाहिँ कसरी बितिरहेको छ त? आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हाम्रो चाहिँ अब यी झारपातहरू अब ओखल्दै के के खाँदै जङ्गल डुल्दै यसै गरेर हाम्रो शनिबार चाहिँ कट्छ।
उखालेको बनाइदियो।
अनि हजुरहरूको चाहिँ कसरी कसरी चल्छ त?
के तिमी सयो उखालेको पसिना जराम उखालेको म
अब हेर्नुहोस् के अरे यहाँ अब बुटो ओखल्छ, यो चाहिँ अमलाको बुटो ओखल त। यी हेर्नुहोस् हर यसरी निस्किन्छ अमला। माटो मुनि खोज्ने हो क्या, आलु खोज्छ चाहिँ, आलु खोर्छ चाहिँ, खोर्सेर पानी अमला भेटिन्छ। हेर्नुहोस् है, आलु खोर्सेर पानी अमला। ल यो पानी अमला नि औषधि हुन्छ भन्छन्, के कसको हो, चाहिएछ भने यता हामीलाई सम्झिँदा हुन्छ है। आजको शनिबार चाहिँ डुल्दै डुल्दै जङ्गलतिर भए जतिका फले जतिका टिप्दै खाँदै यताउति गर्दा गर्दै हाम्रो शनिबार चाहिँ यसै गरेर बित्यो। अब भोलि आइतबार चाहिँ क्लास जानुपर्ने हुन्छ होइन त। ल अनि हजुरहरूको शनिबार चाहिँ के के गरेर बित्यो त भनिदिनु होला। अब हामी चाहिँ भिडियोको अन्तिम अन्तिमतिर आइसक्यौँ। यहाँ चाहिँ हाम्रो एउटा पानीको छर्का छ, हेर्नुहोस् थोरो हो कि यहाँ। ल गाइजहरू अरू चाहिँ केही छैन। अब हामी चाहिँ अन्तिम अन्तिममा आइसकेको छौँ। पर गएर हामीले जुन भकुन्डे टिपेको छौँ त्यसमा यसो अब फोटो सोटो खिचिन्छ होइन। ल ओए मुरो, ओए मुरो लासे। आमामा हेर्नुहोस् यो जिम खिचिरहेको रहेछ मलाई कता अब मुरो भनेको तल पुरै यस्तो छ, तर खसेपछि फेरि ढुङ्गा छ त्यता माथि कसरी आउने होस्।
ल आयो आयो, हाम्रो सलामकोट त भारै हो क्या त, आम्मामामा। हेर्नुहोस् उता गयो। ल अब चाहिँ यो यहाँ जिम खिच्न गइरहेको छ, हेर्नुहोस् आफ्नो बडीहरू बनाउनु। ल गयो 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 जिमहरू खिच्नु। ए दुई कति आउँछ ल, तिन खै खै, ए ल यो अर्को गाइजहरू, अर्को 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 अर्को। ल आयो आयो।
अब चाहिँ हामी घर आइपुग्यौँ। हटो चाहिँ हामी पढ्ने स्कुल हो। यो बाटो त्यस्तो छ कि अब हामीले गाजो पारेर नि गाजो काटेर मुठा पारिसक्यौँ। अटो चाहिँ त्यहाँ हिँडेछ। त्यसलाई त जाँड लाख कि जाँड भकिम्लो खाएर पुरै भकिम्लो लाख कि त्यसलाई त। हाम्रो चाहिँ फुलको बुट्टा चाहिँ यति राम्रो कि यति खतरा।
हेलो गाइजहरू, बाँदरको हातमा नरिवल भन्ने यस्तै हो कि मैले
हामी खटोपट्टिमा डुकुरी डुकुरी फेरि फेरि सार्न गइरहेको छौँ। फेरि फेरि चाहिँ घर छेउ आइपुग्यौँ। हाम्रो स्कुल चाहिँ यो हो। एउटा खाइमरा कि पाइमरा हो, त्यहाँ गएर बसेछ। पाइमरा भन्छ यसलाई।
गाइजहरू यो हामी चाहिँ यहाँ सलामकोटदेखि हाम्रो स्कुल देखिरहेको रहेछ, हेर्नुहोस् म जुम गर्ने रहेको छु। ल यो कुन स्कुल हो, यो कुन स्कुल हो? ल यो स्कुल पत्ता लगाउनेलाई 10 रुपियाँ मेरो तर्फबाट। ल यो कुन स्कुल हो गाइजहरू? यो यता नौटीको स्कुल, एउटा भवन उता छ, एउटा भवन यता छ। यो स्कुल कुन हो? ल